Hello everyone, good morning. फेरि पनि स्वागत जनाएँ तपाईहरुलाई पाक्योङबाट मेरो भ्लगमा। हेर्नुहोस् न, हामी चाहिँ यहाँ के भन्थ्यो, पर्दा नलगाई सुत्यौँ। भर्खर उठेको आज साथीहरू। उठेको भन्दा पनि मुख हात धोइसकेँ, तर हेर्नुहोस् न आँखाहरू सुन्निरहेछ बेसी काम गरेकोले गर्दा हिजो। अनि साथीहरू आज चाहिँ मेरो छोरीको रुम र सिटिङ रुम सफा गर्नेछु। तर त्योभन्दा अगाडि चाहिँ माथि किचनमा गएर चिया खाजाहरू बनाइ खानेछु, त्यहाँदेखि लन्चहरू गर्नेछु। त्यहाँदेखि चाहिँ अब के के हुन्छ, माथि किचनमै काम सकेको छैन अझै। हिजोको किचनको काम तपाईँहरूले देखिसक्नु भएको छ है, यति धेरै काम, यति धेरै काम। अनि अब चाहिँ म फेरि लुगा चेन्ज गरेर फेरि मेरो त्यही पुरानो लुगा कामवाली लुगा लगाएर काम गर्नु सुरु गर्नेछु। पुरा चिसो लागेछ, चिसो, थकाइ, धुलो। यहाँ चाहिँ साथीहरू बिहानै घाम चाहिँ यति साह्रो टनटन लाग्छ, हेर्नुहोस् न। अहिले अलिक धिमी भएको छ, अघि उठ्दाखेरि त आमामा यति साह्रो टनटन कि बाथरुमको दैलो खोलेर भित्र पस्दाखेरि पनि नि मलाई चाहिँ नि हपहप गरम भएको साथीहरू। आज उठ्दाखेरि चाहिँ 8 बज्नु आँटेको थिएँ साथीहरू। मेरो चाहिँ अस्ति आँखा दुख्दै थियो होइन, दबाई चाहिँ लाउँदैछु। मौसम हेर्नुहोस् आजको। ल त साथीहरू, अब एकैचोटि भरै ब्लग लामो हुन्छ होला, त्यस कारणले चाहिँ म नानीको रुम, सिटिङ रुम सफा गरेको भिडियो देखाउने छु तपाईँहरूलाई, मसँग रहनु होला। हेलो साथीहरू, अब चाहिँ यहाँ नानीको रुम सफा गर्न आँटेको। यहाँको पर्दाहरू सबै निकालेर माथि वासिङ मेसिनमा लगाइसकेको छु। अब चाहिँ यो बेडलाई चाहिँ सार्नु पर्यो सोच्दैछु। अन्त यहाँ डल्लै कुनाहरू मैला भएको रहेछ कि, यो कुनाहरू डल्लै सफा गर्नुपर्ने। त्यही माथि हामी नचलाइ बसेर हेर्नुहोस् न, यो पर्दाको जुन यस्तो उयो छ नि, के भन्छ यस्तोलाई, यस्तो पनि भत्किसकेछ फुटेर हो। अहिले निकाल्दा निकाल्दा पिरिक्कै गयो। अब त्यो पर्दा अराउने जग्गै नहोला जस्तो छ। हेर्नुहोस् त, यसरी भाँच्यो। त्यहाँभित्र सट्टै छिराउने ठाउँ, त्यहाँभित्र सट्टै छिराउने ठाउँ थिएन, त्यो पनि अहिले निकाल्दा निकाल्दा पिरिक्कै गयो। यहाँ झरिरहेको छ। यो त हेर्दाको खुबसुरत ढोका रहेछ। हेर्दा चाहिँ म्याट, हेर्दा चाहिँ यो उयो जस्तै देख्दै थियो, के पो त्यो, के भन्छ यस्तोलाई, ताँबा पित्तल जस्तै देख्दै थियो, तर प्लास्टिकको रहेछ साथीहरू। यो चाहिँ ढोकै धोका रहेछ हौ आजकल त सबैको धोका। यो सबै सफा गर्नु पर्यो। अब त्यहाँदेखि चाहिँ सिटिङ रुम सफा गर्नेछु। सबैभन्दा दुःखको कुरा चाहिँ के हुँदैछ भन्दा चाहिँ मेरो मेमोरी फुल भएर हो, भिडियो अपलोड नभएर, भिडियो यति साह्रो ढिलो अपलोड हुँदैछ। अनि यहाँ छिमेकी भाइ एन्ड्रु भाइको घरमा गएको वाइफाई माग्नु लागि, मान्छे नै छैन घरमा। अन्त यो सिटिङ रुम सफा गर्नु छ, यो डल्लै यो सोफाहरू सबै सार्नु छ डल्लै। अनि यो पर्दा चेन्ज गर्नु छ साथीहरू। साथीहरू अहिले चाहिँ बेलुका बेलुका भयो, मौसम पनि एकदमै छ्याङ्गै भइरहेको छ। अघि दिउँसो चाहिँ एकदम हावा हुन्डरी आएको थियो, अलिअलि पानी पनि पर्यो। अघि चाहिँ यहाँ डाँडामा चाहिँ मजाले इन्द्रेणी पनि लागिरहेको थियो, यो जलुक डाँडामा। जलुक त होइन, यो चाहिँ पेदुङ, यो लाभाको डाँडा देखेको साथीहरू, यो लाभा डाँडा त्यस्तै लाग्यो मलाई चाहिँ यसो विचार गर्दा। अनि अहिले त हेर्नुहोस् न मौसम यति सुन्दर भइरहेको छ, यति सुन्दर। ए गान्तोक पनि एकदम चिल्लो सफा देखिरहेछ, हेर्नुहोस् त वेदर चाहिँ अघिभन्दा चाहिँ। हाम्रो पाक्योङ, यो लेप्चा टर्निङ, सामसिङ स्कुल, गाडीहरू आउने जाने गरिरहेको छ। पमी त्यहाँ मासु नगर है, बदमास नगर है। हाम्रो डिसी अफिस एरिया, यहाँ गुरुङ गुम्बा छ। यो धुपी गाडी भित्र चाहिँ यता चाहिँ नवगाउँ भइगयो साथीहरू। नवगाउँ सेन्ट जेभियर स्कुल, माथि निर्मला गर्ल्स होस्टेल। र अहिले चाहिँ दिन राम्रो भएर थाकेर काम गर्दा गर्दा हत्तु हैरान भएर चाहिँ अलिक चिया पिउँदैछु। यस्तै छ है साथीहरू, यस्तै छ है साथीहरू। भित्र सबैजना गफ गर्दैछ। याकको मासु भुटेर दिएको थियो पर पर, त्यो खाँदै बसिरहेछ, गफ गर्दैछ भित्र चाहिँ सबैजना।
पमी बदमास नगर है, त्यहाँ मेरो सुकाएको मासु नखाइदे है, बदमास नगर है पमीले, बदमास नगर है ल। पमी पमी कस्तो मस्का मार्दै हिँड्छ, आच्ची मटक मटक गर्दै हिँड्छ पमी त। हेर्नुहोस् न हौ, उसलाई मन पऱ्यो भने यस्तो भएर पनि पलाउँदो रहेछ साग हो। अन्त उफ यहाँ माथि रोप्दा हुँदैन रहेछ, उफ हुनु छ भने चाहिँ यस्तो चेपबाट पनि पलाउँदो रहेछ साथीहरू साग चाहिँ। हेर्नुहोस् न, नहुनु छ भने जति नै राम्रोसँग रोप्यो पनि हुँदैन रहेछ। हाम्रो चाहिँ यहाँ छेउमा कटुसको रूपमा हेर्नु, कटुस फुलेर आमामा यहाँ कोलकोलेहरू आएर आमामा पुरा कोकोलेहरू अघि पनि पुरै थियो हो। राजपङ्खी पनि आउँछ राति त यो रुखमा। उह हेर्नुहोस् त कटुस ऊ परबाट राम्रो देख्छ। कटुस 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 हेर्नुहोस् न आमामामा कटुस त्यो चाहिँ गफ हुँदैछ।
कुकुरले खेदाएको होइन, कुकुरले खेदाएर चाहिँ ओह्रालोमा हालेको। कुकुरले त अनुहारमा।
म चाहिँ एक्रास लुगा पनि धुँदैछु वासिङ मेसिनमा हो। अघि तल सिटिङ रुमको पर्दाहरू ल्याएर धुँदैछु। सिटिङ रुमको त होइन, यो त नानीको रुमको। सिटिङ रुमको त अझै धुनु डल्लै छ साथीहरू।
लामो ठाउँ ठाउँ हुँदा।
साथीहरू सिटिङ रुम सफा गर्दा चाहिँ रात परिगयो साथीहरू। आमामामामा पर्दाहरू यहाँको यहाँको निकालिसकेर सबै पुछिसकेँ, खिर्कीहरू दुःख सुख गरेर पुछिसकेँ साथीहरू। अनि सोफा चाहिँ मैले यता त्यो रेड सोफा यहाँ थियो, सारेर त्यहाँ पुऱ्याइदिएँ। अनि पसिना खलखल भइसक्यो। अनि अघि दिउँसो चाहिँ नानीको रुम सफा गरेर नानीको रुमको बेडहरूको डाइरेक्सन चेन्ज गरेर पुछेर चोखो बनाएँ हेर्नुहोस् न। अब यहाँ बेडसिटहरू ओछ्याउनु छ हो। अनि यहाँको पर्दाहरू सबै माथि वासिङ मेसिनमा अघि नै भिजाइसकेको तपाईँले देखिसक्नु भएको छ। पखाल्नु चाहिँ भोलि। अनि यहाँ सिटिङ रुमको पर्दाहरू चाहिँ यहीँ थुपारिरहेको छु योहरू हो। अनि सिटिङ रुम पुछेको मैला हेर्नुहोस् न, आमामामा कति खेप चाहिँ कालो पानी फ्याँकिसकेँ, पुछ्दैछु साथीहरू। अझै त डल्लै पुछ्नु छ साथीहरू। आमामामामा माकुराको जालै जाल जालै जाल, पसिनाको धारा हुने रहेछ साथीहरू। भोलि मात्रै चाहिँ कम्प्लिट हुने रहेछ साथीहरू सिटिङ रुम चाहिँ। आज चाहिँ यतिमै राख्ला जस्तो छ, पुरा थाकेँ। अझै सोफाहरू पुछिसकेको छुइनँ साथीहरू। ऊ हेर्नुहोस् न माकुरा, माकुरा अघि त त्यहाँ त्यो सोफामा त लिजर्ड पनि रहेछ। कहिले सफा गर्नु? अनि पर्दाहरू लाउँछु त्यो डल्लै पुछ्नु छ। यो टेबल पुछ्नु डल्लै छ। यो टेबल हेर्नुहोस् त मैला, यी मैला पुरै छ। उफ हेर्नुहोस् न च्याउ पलाएको। ए आमामामा सामान बित्थामा जुराएछ जस्तो लाग्दैछ साथीहरू। आमामामा थट्टेरिका सम्हाल्नु साह्रो। यो खिर्कीमा झुन्डेर अघि पुछेकोले गर्दा हातहरू सब दुखिरहेछ साथीहरू। अहिले त 6, 6:30 भइसकेको छ साथीहरू, रात परिसक्यो, थाकिसक्यो। अब कति बेला डिनर बनाउनु साथीहरू। उफ तपाईँलाई यो भिडियो लामो हुन्छ भनेर डल्लै सफा गरिबसेको, यहाँ बाँदर जस्तो झुन्डिरहेको चाहिँ न भिडियो खिचिनै साथीहरू म। हेर्नुहोस् न साथीहरू, नानीको बेडरुममा पनि बेडसिटहरू चेन्ज गरिदिएँ। अनि यहाँ पर्दा लाउँ भनेको त त्यहाँको क्लिप चाहिँ यति साह्रो नाजुक है, तपाईँहरूलाई अघि देखाइहालेँ नि, एकदमै धराप रहेछ। त्यस कारणले चाहिँ त्यहाँको क्लिप चाहिँ अब त्यहाँको ह्यान्डल चाहिँ अब अर्को लाउनु पऱ्यो, त्यहाँनिर मात्रै पर्दा लगाइन्छु। अनि पर्दा चाहिँ मैले यहाँ सिटिङ रुममा लगाएको दुईवटा उब्रेको छ, अनि यो चाहिँ यहाँ लगाउँछु। सिटिङ रुममा म चारवटा चारवटा लगाउँछु भनेर ल्याएको थिएँ, तर नलाउँदा पनि पुग्यो। तपाईँलाई अब लास्ट सिटिङ रुमको देखाउने छु है म। गरमले हप्पप भयो। ए सिटिङ रुमको हेर्नुहोस् है साथीहरू, ए त्यहाँ चाहिँ मैले दुईवटा मात्रै लगाइदिएँ, यहाँ चाहिँ चारवटै लगाइदिएँ। कस्तो देख्नुभयो सिटिङ रुमको लुक्स हेर्नुहोस् है। चिटिक्कै फाइनली बनाइसकेँ सिटिङ रुमलाई चाहिँ, हेर्नुहोस्। हेर्नुहोस् न, त्यहाँ दुईवटा मात्रै लाउँदा पनि पुग्यो नि त। यो खिर्की चाहिँ अलिक सानै छ, त्यस कारणले चाहिँ यहाँ दुईवटा लगाइदिएँ। खास चाहिँ मैले यहाँ पनि चारवटै लाउँछु भनेर ल्याएको थिएँ, तर यहाँ दुईवटा मात्रै लाउँदा पनि राम्रै देखियो। अनि यहाँ चाहिँ चारवटै लगाइदिएँ साथीहरू, हेर्नुहोस्। ए अनि मैले त्यहाँको यो सोफा चाहिँ त्यहाँ थियो होइन, त्यहाँबाट निकालेर यहाँ राखिदिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो देख्नुभयो? अझै भोलि चाहिँ टेबलहरू पुछ्नु छ साथीहरू। टेबल मैले पुछिसकेको छु नि, यहाँ भित्रभित्र पुरा मैला छ, हेर्नुहोस् त, यी मैला छ, यहाँभित्र मैला छ। अनि भोलि चाहिँ यो टेबल पुछेर एकखेप अझै भुइँलाई मजाले पुछ्ने छु।
पुछेर भएछ भने चाहिँ यो कार्पेट जुन देख्नुहुँदैछ तपाईँहरूले, यो कार्पेट पनि ओछ्याउने छु। हेरौँ अब कस्तो हुन्छ। अनि यो सोफा कम बेड चाहिँ यहीँ राखिदिएको छु, तर यो पनि एकदमै बेसी मैला भएछ, हेर्नुहोस्। अब चाहिँ मेरो यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye, good night.